यो समारोहमा चाहिँ अब जुन मैले अब बोल्नुपर्ने हो, अघि एकजना हाम्रो गायिका, के अरे, मथुरा प्रधानज्यूले एउटा प्रश्न गर्नुभयो, कलाकार जगतमा हामीलाई सरकारले किन यसरी गरेर चाहिँ ओझेलमा राखी छोडेको हुन्छ भन्ने जुन प्रश्न गर्नुभयो, यो विशेष गरिकन मैले यहाँ धेरै लामो कुरा गर्न म सक्दिनँ। तर खास कुरा चाहिँ के भन्यो भने, जबसम्म यो देशमा सांस्कृतिक मन्त्रालय छुट्टै त्यो स्थापना हुन सक्दैन, जबसम्म हामी पर्यटकहरूको दास बनेर जुन त्यो हवाई उडानको चङ्गाको पुच्छर जस्तो भएर जबसम्म संस्कृति मन्त्रालय झुन्डेर बस्छ, तबसम्म त्यहाँ आएका पदाधिकारी या मन्त्री भनौँ या सचिवहरू, उनीहरूले विशेष गरिकन चाहिँ यो सङ्गीत कला, ललित कला जति पनि छन्, ती विधामा उनीहरूले ध्यान दिन पाउँदैनन्। उही पर्यटकहरूको स्वागतका लागि हामीले गाइदिनु पर्ने, अनि नाचिदिनु पर्ने, अनि त्यसमै सकियो कार्यक्रम त्यो। अब दिएछ भने दुई चार पैसा लिन्छ, अब भएन भने त्यतिमै सीमित हुन्छ। तर देशको सांस्कृतिक जुन अहिले यहाँ अहिले नानीहरूले चाहिँ जुन कार्यक्रमहरू गर्नुभयो, अब चाहिँ आधी घन्टा लाग्थ्यो भनेपछि त त्यसलाई त नाच भनेर हेर्न सक्दैन नि दर्शकहरूले। तर आज घाटो नाच हेर्नलाई मैले त्यो चाहिँ क्षमता त बनाइदिएछ भनेपछि यो गभर्मेन्टले के यसलाई कुनै माप यन्त्र बनाएको त छैन संस्कृति मन्त्रालयले। किनभने उसलाई त हवाईजहाज उडाउने, पाखला कहाँ के हो, गियर कता फुस्क्यो, अब त्यही चेक गर्नुपर्ने, अनि रियर कतातिर छ, अनि यस्तै यस्तै अन्य पर्यटन आयो कि आएन, कति सङ्ख्या भयो, त्यतिमै जान्छ। अनि भने संस्कृति मन्त्रालयले कहाँबाट फुर्सद हुन्छ? त्यसै कारणले हामी यदि चाहिँ यो संस्था पनि त करिब करिब चाहिँ 12-13 वर्ष त पुगिसकेको रहेछ, एक दशक लागिसकेको छ। र यस्तो एक दशक लागिसकेको संस्थाले अब चाहिँ संस्कृति मन्त्रालयलाई चुप लाएर बस्न दिनु भएन। चाहिँ त्यो अघि त्यो आदेशले गर्दाखेरि मैले तपाईँहरूलाई के अरे नमस्कार अर्पण गर्न पनि पाइनँ। त्यस कारणले अब त्यो छुट भएकोमा क्षमा पाऊँ र फेरि म चाहिँ नमस्कार सबैलाई अर्पण गर्न खोज्छु। सबैको दीर्घायु होस्, सबैको मनोकामना पूर्ण होस्, सबैको जय होस्।
1958 जनवरी 11मा भारतीय राष्ट्रिय कंग्रेसको 63औं महाधिवेशनको उपलक्ष्यमा भारतको पूर्वी राज्य आसामको गुवाहाटीमा भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूजीका साथ इन्दिरा गान्धी तथा 14 वर्षीय राजीव गान्धीको पनि आगमन भएको थियो। उक्त अवसरमा भैरव बहादुर थापाबाट प्रस्तुत भएको प्रतिध्वनि नृत्य इको डान्स नामक ब्यालेटको अत्याधिक प्रशंसा गर्नुहुँदै भैरव नृत्य दलको नेपाली कार्यक्रमहरू 7 दिनसम्म यस महोत्सवमा सञ्चालन गर्नु भन्ने प्रधानमन्त्री नेहरूज्यूबाट आफ्नो कमिटीलाई निर्देशन भयो।
नेपाल के भैरव पार्टी ने इको नाम का बैले डांस कला की शुरुआत किए हुए देखकर मेरी राय बदल दी। नेपाल के पवित्र नृत्य की ऊंचाई को देखकर आज मैं बहुत खुश हूँ।
That Bhairav Party of Kathmandu performed ECHO ballet items which were highly appreciated by Prime Minister Pandit Jawaharlal Nehru on the occasion of 63rd season of All Indian National Congress conferences at Guwahati, Assam in January 1958.
Europe देशहरूमा प्रत्येक वर्ष मनाइने इन्टरनेसनल फोकलोर फेस्टिभलहरूमा भाग लिन तत्कालीन पश्चिम जर्मनीबाट प्राप्त भएको निम्तो बमोजिम सन् 1974 जुलाई 1 तारिक भैरव बहादुर थापा आफ्नै खर्चमा आफ्नो भैरव नृत्य दलको टोली लिएर पहिलो पटक फ्र्याङ्कफर्ट पुगे। तत्कालीन पश्चिम जर्मनी कोल्वेका समाजसेवी प्रमुख फ्रिट्ज लेन्जबाट भैरव बहादुर थापा सम्मानित हुनुभयो। सो सन्दर्भमा इन्टरनेसनल फोकलोर फेस्टिभल वेस्ट जर्मनीका तर्फबाट तत्कालीन राजा वीरेन्द्रलाई पठाइएको पत्र।
His Majesty the King Birendra Bir Bikram Shah Dev of Nepal. Your Majesty, The group Bhairav Dance Ensemble took part in a meeting for European youth at Castle Ludwigstein from 30th July to 7th August. It was the first Asiatic group which came to us. We are proud and glad to have had the opportunity of getting to know these excellent representatives from your country.
तत्कालीन युगोस्लाभियाका राष्ट्रपति मार्शल टिटोको हातबाट सन् 1974 अगस्त 21 तारिकका दिन कल्चरल डिप्लोमाको सर्टिफिकेट प्राप्त गर्न भैरव बहादुर थापा सफल भए। तत्पश्चात बेल्जियमको राजधानी स्कटनमा इन्टरनेसनल फोकलोर फेस्टिभलमा भैरव नृत्य दलले आफ्नो सांस्कृतिक कार्यक्रम सफल रूपमा प्रस्तुत गर्यो। सो कार्यक्रमबाट प्रभावित भइबक्सेर नेपालसँग दौत्य सम्बन्ध नहुँदा नहुँदै पनि बेल्जियमकी महारानी फेबियोलाबाट भैरव नृत्य दललाई मात्र विशेष डिनर बक्स भयो।
We were eagerly waiting for the Bhairav Dance Ensemble when it was brought to our notice that they were coming from Nepal to represent the Himalayan dance. Today, we are delighted to watch your program. We found your performance typically original and fascinating. This program has strengthened the friendly relation between our two countries. We express our hearty felicitations at the auspicious occasion of Your Majesty's coronation.
Germany, Belgium र युगोस्लाभियाको इन्टरनेसनल फोकलोर फेस्टिभलमा भैरव नृत्य दलको सांस्कृतिक कार्यक्रमको युरोपभरि प्रशंसा पाएको समाचार पत्र पत्रिका तथा टेलिभिजनबाट प्रकाशित र प्रसारित भएपछि फ्रान्सको पेरिस स्थित युनेस्को हेडक्वार्टरबाट भैरव नृत्य दललाई सांस्कृतिक कार्यक्रम देखाउन बोलावट भयो।
The Director General. Dear Mr. Thapa, thank you for your letter of 17th July 1975 to the Director General concerning the forthcoming European tour of the Bhairav Dance Ensemble. My colleagues and I well remember your first performance at UNESCO in August 1974 and would of course be glad to welcome you again if possible. I am sending copy of your letter and of my reply to the UNESCO Staff Association, which organizes from time to time performances by visiting troupes on UNESCO's premises. The President will no doubt let you know when and under what conditions a performance by your ensemble would be possible during the period of your visit to France. Yours sincerely, for the Director General, Alberto Obligado, Assistant Director General for Communication.
Bhairav Bahadur Thapa लोक नृत्य मञ्चनका पिता हुन्। उनले नाचेरै आफ्नो जिन्दगी बिताए। नाचगानमै उनले आफ्नो भएको सम्पत्ति सके। पुरै जीवनलाई उनले नृत्यमा खर्च गरे। राष्ट्रको लोक कला संस्कृति फैलाउन र नेपालमा नाच सङ्कलनका निम्ति आफ्नो सारा सम्पत्ति उनले सिध्याएका थिए। आफ्नो देशको झण्डा विभिन्न देशमा फहराउँदै, आफ्नो नृत्य कला संस्कृतिलाई मञ्चन गर्दै फैलाउँदै अन्तर्राष्ट्रिय जगतमा देशको नाम राख्ने पहिलो व्यक्ति पनि हुन्। आफ्नो सम्पूर्ण जीवन नै नृत्य, कला र संस्कृतिका लागि समर्पित गरेका हाल थापा अझै पनि यथाशीघ्र विश्व उपयोगी कृति लिएर अद्भुत रूपले प्रस्तुत हुने जमर्को गरिरहेका छन्।
Last but not least, I thought I would learn a little bit because Bhairav Bahadur Thapaji got 6 months holidays after dancing one full night when the coronation of the Queen happened, if I had read carefully in 1952. So when the Queen Elizabeth was coronated, definitely he danced the whole night and he got 6 months leave to have been danced the whole night. So is it true, Gurubaji? I've been living in Nepal for 5 years. I can, I think, easily say this is my most touched event that I am attending today.
प्रजातन्त्र, लोकतन्त्र ल्याउने कुरामा पनि उहाँ जोडिनु भएको रहेछ। म जन्मिँदाखेरि नजन्मी नै उहाँ नाच्न सुरु गर्नुभएको रहेछ। 66 वर्ष भएछ उहाँले यो नृत्य कला गर्नुभएको। अहिले त अब एक दुई 89 सालसम्म गरेको हो भन्नुहुन्थ्यो, अहिले 92 साल। यस्तो आदरणीय, यस्तो नेपालको इतिहास बोकेको, युनेस्कोले नै उहाँलाई भैरव थापा मगर चाहिँ युनेस्को हो भनेर चाहिँ उहाँलाई चाहिँ अघि त्यो मैले हेरेको थिएँ भिडियो, त्यति उहाँले त्यो नाम दिनु भनेको त्यति त्यो एउटा शब्दभित्र युनेस्को भित्र भैरव थापा भन्नु भनेको यो सानो कुरा होइन। जस्तो माओ सेतुङ भनेको इतिहास जस्तो लाग्छ हामीलाई। उहाँलाई सम्मान गर्ने माओ सेतुङको फोटो पनि देखेँ मैले। धेरै अब जस्तो जवाहरलाल नेहरूको, इन्दिरा गान्धीको, यो सानो कुरो होइन हाम्रो लागि, नेपालीहरूको लागि। मलाई नै उहाँलाई मैले चिनेको रहेनछु। हुन त म पनि एउटा एकदमै पागल जस्तो भएर चाहिँ एउटा काममा लागिरहेको थिएँ। मलाई कुनै चर्चामा आउनु थिएन। जब पारिजातसँग भेट भयो, पारिजात दिदीले मलाई जेलसँग चिनाइदिनु भयो, जहाँ चाहिँ मैले के देखेँ भने, पहिला त मैले राजनैतिक बन्दीलाई हेल्प गर्न भनेर गएको थिएँ। खुट्टामा चप्पल छैन, साडी च्यातिएको छ, तर उहाँहरू कोही सुन केसमा, कोही मर्डर केसमा, कोही ड्रग केसमा जेलमा परेका अनि साना ती बालबालिकाहरू जेल जीवन आमा बाउको कारणले परेको देख्दा मेरो मुटु छिया छिया भएको थियो। एउटा युवती जेलमा गएर प्रहरीहरूसँग झगडा गर्दै जेलभित्र बसेर पढाउनु, भित्र पसेर जेलका बन्दीलाई सेवा गर्नु चान्चुने कुरा थिएन। ती अथाह कथाहरू छन् मसँग, अथाह व्यथाहरू छन् मसँग। अहिलेको त मेरो लागि केही पनि होइन। मैले चाहेको भए जहाँ पनि म बस्न सक्छु। विश्वको म 44 भन्दा बढी देशहरू मैले भ्रमण गरिसकेको छु। मेरो विभिन्न देशमा साथीहरू छन्, तर मलाई त्यो जिन्दगी मलाई मन पर्दैन। सुखले बस्न सक्छु म, तर मलाई यहीँकै डाँडाकाँडा, यहीँका जस्तो मैले यहाँलाई भन्दै गर्दा कोभिडको बेला मान्छेहरू छिछि दूर दूर गर्थे। म कोभिडको बेला सडकमा सुतिरहेका आमा बुवाहरूलाई खाना खुवाउँथेँ, पकाएर ल्याएर 1000 दिनमा खुवाउँथेँ। मैले 19 महिनासम्म खुवाएँ। जति जति बेला प्राकृतिक प्रकोप र डिजास्टर प्रकोपहरू आयो, त्यो बेलामा म बाढी पीडितको बेला बाढी भएको ठाउँहरूमा कोशी नदीका बालबालिकालाई हेर्न पुगेकी छु। त्यतिखेर मैले जुन कोशीमा ठुलो पुलै हाम्रो बाँध भत्क्यो, त्यतिखेर मैले 1000 जना बच्चाहरूलाई न्युट्रिसन फुडबाट सुरु गरेको अहिले पनि डे केयर चलाइरहेको छु। त्यतिखेर म 17मा, 2017मा BBC 100 वुमेनमा चाहिँ म छानिएको थिएँ। जेलमा मेरो बच्चाहरूलाई मैले कहिले पनि सानोमा अब मैले फोटोहरूमा देखाउनै पर्यो, तर ठुलो भएपछि मैले त्यति चर्चामा ल्याउँदिनँ, किनभने उहाँहरूलाई अपराधीका बालबालिका भन्छन्। उहाँहरूले कति पढ्नु भएको छ, उहाँहरूलाई जब पाउने पनि अप्ठ्यारो पर्छ। उसको ब्याकग्राउन्ड हेरिन्छ, उसको बाबुआमाको ब्याकग्राउन्ड हेरिन्छ। तर मेरो बच्चाहरू विभिन्न ठाउँमा राम्रो मान्छे बनेका छन्। कोही समाजसेवी छ, कोही टिचर छन्, कोही ब्रिटिस आर्मी छन्, कोही यहीँ नेपाल प्रहरीका प्रहरी छन् भने कोही लोयर छन्। भैरव थापाज्यूले जुन एउटा नृत्यभित्र नेपालको कथा इतिहास प्रस्तुत गर्न सकिन्छ। एउटा नृत्यबाट नेपालको संस्कृति, नेपालको इतिहास हामीले एक शब्द एउटा नृत्यमा प्रस्तुत गर्न सक्छौँ।